आदरणीय दर्शकवृन्द नमस्कार। हिजो मात्रै एमसीसीको विरुद्धमा बृहत प्रदर्शन गर्नुभएको थियो र संसद भवन घेराउ भन्ने किसिमको कार्यक्रम राख्नु भएको थियो। कतिको सफल भयो यी विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा व्यवहारिसेका पिता विनयजङ बस्नेत हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
विनय सर, हिजो तपाईँमाथि पनि लट्ठी प्रहार भएको, लछार पछार गरेको, प्रहरीले तपाईँलाई त भ्यानमा पनि कोचेको त्यो दृश्य देख्यौँ हामीले। हिजोको आन्दोलन सफल भएको?
तपाईँको सुरुमै प्रश्न तपाईँले दोहोरो सोधिदिनु भयो। अब पक्राउ पर्ने बित्तिकै, लट्ठी खाने बित्तिकै आन्दोलन सफल भएको भन्न त मिल्दैन। तैपनि आन्दोलन एउटा दबाबमूलक चाहिँ एउटा स्वभाव थियो होइन। त्यो दबाब चाहिँ राज्यलाई पर्या हो होइन। कानमै तेल नहालिकन भन हालेर सुन्दै नसुनेको, थाहा नै नपाएको जस्तो सडकका मान्छेहरू कराइरहन्छन्, जनता को हुन्छ, दुई पाँचजना आउँछन्, उफ्रिन्छन्, यी सडकका मान्छेहरू को कामै त्यही सडकमा बसेर कराउने हो भन्ने खालको चाहिँ नि सोच जुन थियो त्यसलाई चाहिँ नि हिजो अलिकति सम्बन्धित निकायलाई त्यो स्ट्रेस परेको छ। भलै म आफैले अथवा म लगायत धेरैजना साथीहरूको कतिको टाउको फुट्यो, मान्छे कति घाइते अस्पतालमा उपचाररत छ। अब हामी पनि 5 घन्टा त प्रहरीको हिरासतमै बस्यौँ होइन। भनेपछि त्यो नै ठुलो कुरो भएन कि, तर देश र जनताको लागि, राज्यको लागि त्यो एमसिसी खारेजी हुनुपर्छ भनेर जुन 1.5 वर्ष अगाडिदेखि माग थियो एउटा जनताको, त्यो जनताको चाहिँ नि जुन माग छ, इच्छा छ, त्यसलाई सम्बोधन भएको थिएन अथवा सुनवाई नै भएको थिएन होइन। अब जनताको इच्छा पनि छ है, त्यहाँनिर जनताको पनि चाहना केही छ भन्ने खालको चाहिँ नि एउटा आवाज अलिक चर्को र अलिक बुलन्द रूपमा चाहिँ नि अब हिजो त्यहाँ चाहिँ पुगेको हो जस्तो लागेको छ। यसलाई सफल र असफल कसरी लिनुहुन्छ त्यो जनताको उपमा।
हजुर, हिजो मात्रै तपाईँलाई थाहा छ संसदमा टेबुलेसन हुने भन्ने एकदमै बाहिर न्युजहरू छ्यापछ्यापी आएका थिए। तपाईँहरूको बृहत आन्दोलन पनि थियो, तपाईँहरूले घेरा पनि तोड्नु भएको थियो। तपाईँहरूले हिजो घेरा तोड्ने गरी नै आन्दोलन गर्नुपर्छ भन्ने सोच बनाउनु भएको थियो कि या अलिक शान्तिपूर्वक तरिकाले बनाउने भन्ने के सोच थियो हिजो?
होइन, शान्तिपूर्वक हो खास। घेरा तोड्ने भन्ने कुराहरू चाहिँ म पनि सबभन्दा अगाडि नै भएको भएर त्यो प्रहरीहरूसँग आक्रोश होइन, त्यो एक प्रकारको देशप्रतिको माया हो रहेछ कि।
त्यो एकाएक आक्रोशमा आउनुभयो?
त्यहाँ गइसकेपछि जुन त्यहाँ नारा चाहिँ त्यहाँ गुन्जिँदै थियो होइन, एउटा राष्ट्रघाती सम्झौता जुन हामीले पढ्थ्यौँ, हेर्थ्यौँ, पहिला पहिला सुनिन्थ्यो होइन।
हजुर
त्यसमा एउटा 60-70 वर्ष 80 वर्षको वृद्ध आमालाई देखेँ मैले, एउटा 50-55 वर्षका बाहरूलाई देखेँ मैले होइन, 70-80 वर्षका अरू दाईहरू अरू बाहरू पनि त्यहाँ आइरहनु भएको थियो। भनेपछि अनि यत्रा युवाहरू आइरहेछन्, आम युवा आइरहेछ, भनौँ न कस्ता कस्ता चाहिँ विद्यार्थीहरू छन्, सबै गराइरहेछन्।
हजुर
किनकि एमसिसी भनेर त थाहा छ नि त हामीलाई, आयो भनेदेखि एमसिसी लागु भयो भनेदेखि साँच्चीकै नराम्रो हुन्छ, एक प्रकारको जनताले दुःख चाहिँ पाउँछन् होइन।
हजुर हजुर
अमेरिकन सेनै भनौँ न आएर बन्दुकै नपड्काउला यहाँ होइन, सेनै आएर यहाँ अनेकलाई चाहिँ घर घरभित्र पसेर चाहिँ पहिला माओवादी द्वन्द्वकालमा जस्तो चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ बलात्कार गरिदिने, मारिदिने काम नगर्ला होइन, तैपनि जनताले दुःख पाउँछन्, देशको आर्थिक स्थिति सङ्कटमा पर्छ। किनकि मैले बुझेको चाहिँ नि एमसिसी के हो भनेदेखि अमेरिकाको चाल हो र अमेरिकाले चाहिँ नि उसको एउटा व्यापारिक शत्रु भएर भनौँ न, उसले चाहिँ व्यापारिक प्रतिस्पर्धा गर्नुपर्ने मुख्य चाइना र इन्डियालाई चाहिँ नि उसले चाहिँ एउटा काउन्टर गर्नको लागि नेपालको भूमि मात्रै प्रयोग गरे हो। किनकि भौगोलिक दृष्टिले चाहिँ नि हामी चाइना र इन्डियाको बिचमा पऱ्यौँ, त्यही भएर चाहिँ अमेरिकाले नेपालको भूमि प्रयोग गरेर भनौँ न इन्डिया र चाहिँ नि चाइनालाई आफ्नो चाहिँ एउटा त्यो काउन्टर गर्न खोजेको हो जस्तो चाहिँ मलाई लाग्यो हो होइन। त्यही भएर चाहिँ नि अब यसमा चाहिँ भनौँ न अब हिजोको चाहिँ त्यो आन्दोलन मा चाहिँ नि अब हामी एउटा भौगोलिक दृष्टिकोणले पनि त्यो भएर जनताको माग सम्बोधन हुनुपर्थ्यो भन्ने कुरो, त्यो घेरा तोड्ने, घेरै तोड्न गएको म चाहिँ अगाडि थिएँ। अगाडि हुँदाखेरि चाहिँ त्यो आक्रोश आयो एउटा बेग्लै प्रकारको, म पनि नेपाली हुने, भोलि मेरा पनि बच्चा बच्ची छन्, मेरा पनि सन्तति छन्, मेरा पनि स्वास्नी छोराछोरी छन्, मेरा पनि आफन्त छन्, इष्टमित्र छन्, भोलिका दिनमा एमसिसी यसरी नेपालमा आइदिइहाल्यो भनेदेखि त म त सर्भाइभ भएर बाँचौँला, म त मर्ने बेला पनि भइसक्यो, अब हद्द बाँचे 20-25 वर्ष बाँचौँला, 15-20 वर्ष बाँचौँला, तर भोलि आउने मेरा सन्तति होइन, भोलि आउने अपकमिङ जेनेरेसनले चाहिँ नि अब तिनीहरूको लागि बोल्नुपर्ने हो, देशको लागि बोल्नु पर्ने हो। देश बेचियो भनेदेखि, देश रहेन भनेदेखि हामी कसरी रहने त, हामीले कसरी नेपाली भन्ने, भोलि मेरा सन्ततिले कसरी म चाहिँ एउटा नेपाली हुँ भनेर भन्न सक्ने वातावरण कसरी रहन्छ त भन्ने खालको त्यो रहत उम्लेर आयो। अनि त्यसपछिबाट चाहिँ त्यसमाथि पनि फेरि त्यहाँ विभिन्न दलका साथीहरू हुनुहुन्थ्यो हिजो होइन, कसरी ढुङ्गा हानिदिने, कसरी के गरिदिने गर्दाखेरि प्रहरीहरू पनि आक्रोशित हुनुभयो र त्यसमै चाहिँ एउटा मुठभेड
त्यो मुठभेडको अवस्था सिर्जना हो।
सृजना।
विनयजङ बस्नेत जहिले पनि पशुपति आर्यघाटमा व्यवहारिसे लास व्यवस्थापनमा खटिरहने, दिनौँ लागिरहने मान्छे एकाएक सडकमा देख्नुको मुख्य कारण के लाग्यो?
होइन, म सडककै मान्छे भन्छु, प्रायः जसो म सडकको मान्छे सडकमै देख्नुहुन्छ भन्छु होइन। कारण फरक फरक हुन सक्छन्, कहिले सडकमा खाना बाँडिरहेको देख्नुहुन्छ, कहिले सडकका चाहिँ व्यवहारिसीहरूलाई उद्धार गरिरहेको देख्नुहुन्छ, अब कहिले सडकमै मरेका व्यवहारिसीहरूको लागि चाहिँ म सडकबाटै ती व्यक्तिहरूलाई उठाएर लगेर पशुपति आर्य घाटमा लगेर चाहिँ म दागबत्ती सहित सदगत गरेर हुन्छु होइन। सडकको मान्छे हुँ म, सडककै प्यारो लाग्छ भनेर भन्ने हो। तर हिजोको चाहिँ नि मेरो चाहिँ नि म त्यो सडकको चाहिँ हिजोको मेरो उपस्थिति अलि पृथकै थियो। त्यो चाहिँ देश र जनताको लागि थियो, राष्ट्रको लागि एक दिन छुट्याउँ न हामीले, एक दिन राष्ट्रको लागि। महिनाको 30 दिनमा हामी 29 दिन त आफ्नो लागि काम गर्छौँ। कोही स्कुल जान्छन्, कोही पढ्न जान्छन्, कोही अफिस जान्छन्, कोही के गर्छन्, कोही आफ्नो व्यक्तिगत काम गर्छन्। तर एक दिन छुट्याउँ त्यो राष्ट्रको लागि, राष्ट्रको एउटा हितको लागि भनौँ न, राष्ट्रको आवाज बोल्नको लागि, अथवा राष्ट्रमा अथवा चाहिँ हामी नेपाल र नेपालीको चाहिँ एउटा सुख दुःख के छ अथवा चाहना के छ, त्यो चाहिँ नि एउटा चाहिँ भनौँ न सरकार समक्ष र सम्बन्धित निकायसम्म पुर्याउनको लागि राष्ट्रको लागि एक दिन छुट्याउनुपर्छ भन्ने मेरो मान्यता। अनि राष्ट्रको लागि चाहिँ नि एक दिन हिजो मैले छुट्याएको हो होइन।
हजुर
र म यस्तो आन्दोलनमा पहिला पहिला पनि यस्तो आन्दोलनमा चाहिँ प्रायः जसो भाग लिन गइरहेको हुन्थेँ, किनकि देशको नागरिक हुँ म। नागरिक भएर जन्मिसकेपछि चाहिँ देशको लागि सोच्ने, बुझ्ने र बोल्ने त्यो नैसर्गिक अधिकार मैले जन्मिँदाखेरि पनि बोकेर आएको छु होइन। कसैले कसरी बोल्नुहुन्छ, कसैले कसरी बोल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर म पनि एउटा नागरिक हुँ र नागरिकको हिसाबले नागरिकको प्रतिनिधित्व गर्न मलाई जे लाग्यो, किनकि एमसिसी एउटा राष्ट्रिय हित विपरीत छ, तर सम्झौता खारेज हुनुपर्छ। र त्यो एमसिसी नेपालमा आयो भनेदेखि हाम्रो नेपालको अर्थतन्त्र डामाडोल नै हुन्छ। हामीले 20 रुपियाँमा पाउने चिज त्यो बेलामा 200 रुपियाँ तिर्नुपर्छ। हामीले 2000मा पाउने चिज त्यो बेलामा भनौँ न यदि एमसिसी आइदियो भनेदेखि 25,000 रुपियाँ 30,000 रुपियाँ तिर्नुपर्छ। तपाईँले बोकिरहनु भएको बुम माइकैको के चाहिँ कुरा गर्नुहोस्, 2000 2500 2200मा आउँछ। तर एमसिसी लागु भएर त्यो सिस्टम भयो भनेदेखि चाइना छ र त तपाईँको चाहिँ नि भनौँ न यो 2000को चिजलाई के अरे तपाईँले चाहिँ भनौँ न अब यो माइकलाई अथवा यो तपाईँले चाहिँ प्रयोग गर्ने क्यामेरालाई सस्तोमा पारिरहनु भएको छ। भोलि एमसिसी आइदिएर अमेरिकन सेनाहरू यहाँ बस्दैन, यो चाहिँ भनौँ न ल चाइनाबाट नेपालमा आउने सामानै बन्द, मान्छे मार्नै परेन नि, पिट्नै परेन नि, गोली नै हान्नु परेन नि, घर घरभित्र छिरेर चाहिँ मान्छेले चाहिँ नि त्यो झुन्ड्याएर गाली गर्नै परेन नि। उसले आइदिएर नेपालको चाहिँ यो हाम्रो अर्थतन्त्र अर्थनीति कहाँ हाम्रो चाहिँ एक्सपोर्ट हुन्छ, कहाँबाट इम्पोर्ट हुन्छ होइन, कहाँ हाम्रो आयात र निर्यात कहाँनिर हुन्छ होइन। ल चाइनाबाट आउने सामान बन्द गरिदिने अथवा इन्डियालाई चाहिँ फटाउने सामान चाहिँ बन्द गरिदिने भनेपछि नेपाल त्यत्तिकै अर्थतन्त्र डामाडोल भएको नि। अनि तपाईँले 2000मा पाउने यो बुम तपाईँले 25,000 तिर्नुपर्छ। तपाईँले 25,000मा पाउने क्यामेरा तपाईँले त्यो बेलामा चाहिँ अमेरिकाबाट ल्याउनु पऱ्यो भनेदेखि त विचार गर्नुहोस् त 4 लाख पर्छ हो। अनि त्यसपछि बरु मान्छे चाहिँ एकले अर्कोको चोर्छ, एकले अर्कालाई मार्छ, अनि त्यहाँ फेरि चाहिँ भ्रष्टाचार मौलाउँछ, अनि त्यसपछि फेरि चाहिँ जनताको हानाहान, जनताको मारामार, अनि यही चिज हो सधैँभरि होइन। यो चिजलाई चाहिँ अन्त्य गर्नको लागि, यो चिजलाई कम गर्नको लागि, यो भनौँ न अथवा यो चिजलाई हुनै नदिनको लागि चाहिँ यो एमसिसी सम्झौता राष्ट्रघाती छ भनेको कारण त्यो हो क्या। राष्ट्रघाती भनेको राष्ट्रमा यहाँ हाम्रो देशमा आएर घर घरै पछि बन्दुक हान्ने होला, सेनाले मान्छे झुन्ड्याउने होला, घर घरमा हाम्रा छोरी चेलीलाई बलात्कारै गरिदिने होला भन्ने खालको कुरा नहोला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर देशको हित विपरीत छ। हाम्रो नेपालको चाहिँ नि एउटा चाहिँ नि हामी नेपालीहरूको चाहिँ नि हामीले थेक्न सक्ने चिज होइनौँ, किनकि हामी नेपाली नेपाली नै भएर बाँचिरहन पाऊँ क्या होइन। अब त्यो एमसिसी चाहिँ नि यहाँ हामी कति नेपालीलाई थाहा छैन, म आफैलाई पनि कति भनौँ आधी आधी मलाई थाहा होला होइन।
हजुर
त्यही भएर चाहिँ यो देश र देशलाई हाँक्ने हाम्रा लिडरहरू, हाम्रा नेता सरहरू होइन, अथवा बौद्धिकहरू अथवा योजना आयोगका योजना चाहिँ बनाउने मान्छेहरू जसले चाहिँ यो एमसिसी सम्झौतालाई चाहिँ लिएर आयो, जसले यो चाहिँ भनौँ न यो चाहिँ सम्झौतालाई चाहिँ नि सधैँभरि यहाँ चाहिँ भनौँ लागू गर्नुपर्छ भन्ने खालको चाहिँ जुन एउटा नीति लिएर आयो, ती व्यक्तिहरूले एकपटक छातीमा हात राखेर म नेपाली हुँ कि होइन र यो एमसिसी चाहिँ नि यत्रा जनताहरू सडकमा उत्रिएका छन् होइन। यी जनता भने हिजो त्यहाँ आएका 1000 2000 3000 4000 जनताहरू मात्रै जनता होइनन्, यिनीहरू 2-5 हजार हुन् अथवा 1-2 हजार हुन्, एकछिन आउँछन् कराउँछन् जान्छन् होइन।
हजुर
हामीले यिनीहरूको किन माग पुरा गर्नु पऱ्यो, यिनीहरूको आवाज किन सुनिदिनु पऱ्यो भन्ने खालको सोच यदि छ भनेदेखि, म त जनताबाट चुनिएको भन्ने खालको दम्ब छ भनेदेखि म ती नेताहरूलाई भन्छु होइन, ती जो जसले चाहिँ एमसिसीको लागि ठिक छ आउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ, त्यो जुनसुकै दलको होस् है। म आफै पनि नेपाली काङ्ग्रेसबाट बिलोङ्स गर्ने व्यक्ति, भोट हाल्नु पऱ्यो भने म काङ्ग्रेसलाई नै हाल्छु, अरूलाई हाल्नु पऱ्यो भने भोट काटेर फाल्छु, नभए हात काटेर फाल्छु, नभएदेखि म घरमा सुतेर बस्छु। म माग्नु पऱ्यो भनेदेखि नेपाली काङ्ग्रेस भन्छु। तर नेपाली काङ्ग्रेसका सभापति, अहिलेका सभापति र अहिले चाहिँ भनौँ न अहिलेका प्रधानमन्त्री, त्यो एमसिसी सुरु हुनु बेला नि उहाँ हुनुहुन्थ्यो। केपी ओलीकै कुरा गरौँ, माधव कुमार नेपालकै कुरा गरौँ, यी अहिले चाहिँ वर्चस्व जमाएर बसिरहनुभएका नेताहरूलाई पनि म एकपटक भन्छु, उहाँले भन्नुहुन्छ क्या होइन, हामीले देशमा जे गर्यो त्यही हुन्छ, किनकि हामी त जनताबाट चुनिएको भन्नुहुन्छ। केपी ओली त झापाको चाहिँ जनताले चुनिएका व्यक्ति हो नि, तपाईँ झापाको आधी जनताले मात्रै चुने हो।
मैले घोटाइरहेको छैन। बालकोट बस्नुहुन्छ उहाँ मेरो घर सँगसँगै, बालकोटका जनताले पनि केपी ओलीलाई मन पराउँदैनन्, आफ्नै घर वरिपरिका मान्छेले, किनकि बालकोट काङ्ग्रेसको गढ हो, म जन्मिया ठाउँ हो होइन। भनेपछि अनि उनी चाहिँ मलाई जनताले चुन्या हुन्छन्। बालकोट चोकसम्म आएर एक कप चिया खाने अवकाश राख्दैनन्। साँच्चीबाट ढाँट्या हो मैले केपी ओलीले। बालकोट चोकबाट 3 मिनट हिँड्यो भने केपी ओलीको घर पुगिन्छ, त्यही बाटो ओहोरदोहोर गर्ने म हुँ होइन। उहाँ त्यहाँ आएर त्यहाँदेखि बसेदेखि म जनताबाट चुनिएको भनेर भन्नुहुन्छ, जनताबाट चुनिएको होइन क्या, उहाँ आफ्ना खल्तीमा राखेका कार्यकर्ताले चुनिएको चाहिँ नि प्रधानमन्त्री हो। र शेरबहादुर देउवा पनि त्यही हो। डडेलधुरामा आदि मान्छेले उहाँलाई मन पराउनु, डडेलधुराको भोटले गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुभएको हो अथवा उहाँ चाहिँ नि भनौँ न के अरे त्यो चुनाव जित्नु भएको हो होइन। भनेपछि डडेलधुराको मान्छेले भोट हाले हो भने त उहाँलाई, उहाँको जिल्लाको मान्छेले होइन, भक्तपुरको मान्छेले, बालकोटको मान्छेले, ललितपुरको मान्छेले अथवा कुनै के अरे त्यो अरू जिल्लाको मान्छेले भोट त हालेको छैन। भने जनताले चुनिएको चाहिँ नि होइन उहाँको किनकि सडकमा उत्रिने र सडकमा कराउने मान्छेहरू मलाई मात्रै मन पराउने मान्छेहरू पनि छैनन्, मैले भने मात्रै मन पराउने मानिदिने मान्छेहरू मात्रै पनि छैनन्। र एमसिसी एउटा राष्ट्रघाती छ अथवा कि मैले चाहिँ नि अथवा 5-6 जना मान्छे राखेर जनतालाई एमसिसी यो यो कारणले ठिक छ, यो यो कारणले गजब छ, राष्ट्रको हितको चाहिँ लागि गजब छ यो होइन, यो नपत्या यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, यो यो हेर्नुहोस्, यसरी हेर्नुहोस् र अब भन्नुहोस् यो चाहिँ ठिक छ भनेदेखि लिएर आउँ, ठिक छैन भनेदेखि ल ठिक छ भनेर चाहिँ जनता सामु आउन पनि हिँड्न सक्ने होइन। एमसिसी भनेर भनिदिएको छ, कति आधी पैसा त आइसकेका पनि छ अरे, अब त्यही पैसा तिर्नको लागि चाहिँ पनि यिनीहरूले एमसिसी ल्याउँछन् भनेर भन्छन्। अब त्यो अन्यलका कुराहरू छन्, त्यो नेतै जानुन्। तैपनि ती म जनताले चुनिएको चाहिँ नि नेता हुँ अथवा जनताले बनाएको प्रधानमन्त्री हुँ, जनताले बनाएको सभापति हुँ, म जनताले बनाएको चाहिँ नि मन्त्री हुँ अथवा माननीय हुँ भन्छन् भनेदेखि ती व्यक्तिहरू त्यो जनताको आवाज चाहिँ किन सुन्दैनन् त? जनताको आवाज सुन्नबाट उनीहरू कान थुनेर किन हिँड्नुपर्छ? किन भागी भागी हिँड्छन् त? जनता सामु किन आउन सक्दैनन् त? सधैँभरि आर्मी, प्रहरी र सुरक्षाकर्मीको घेराभित्र बसेर मात्रै किन हिँड्छन् त? एकपटक सडकमा आएर हिजो म जस्तो प्रधानमन्त्री अथवा म जस्तो चाहिँ नि भनौँ न सभापति अथवा म जस्तो पूर्व प्रधानमन्त्री अथवा म जस्तो नेता लिडर भइदियो भएदेखि नि हिजो त्यसरी चाहिँ नि माइतीघरदेखि बानेश्वरसम्म चाहिँ कराउने त्यो जुन मास थियो नि, त्यो एमसिसी चाहिँ नि भनौँ न नो एमसिसी भनेर कराउनेहरू अथवा भन्नेहरू अथवा चाहिँ देशको लागि एउटा चाहिँ आवाज उठाउन आएको त्यसको मासमा म अगाडि हुन्थेँ। उनीहरूलाई ठिक छ तपाईँ आउनु भएको छ होइन, यसको हामी सम्बोधन गर्छौँ, संसदमा हामी चाहिँ कुरा गर्छौँ, छलफल गर्छौँ, नआत्तिनुहोस् होइन। एकपटक आएर त्यहाँ आएर चाहिँ ल ठिक छ के गरौँ भन्न सक्ने क्षमता किन राख्दैनन् त? किनकि त्यो क्षमता त उनीहरूले गुमाइसके। अब त जनताको अगाडि आयो कि जनताले उनीहरूलाई जुत्ताले हान्छन्, साँच्चीको जुत्ताले हान्छन्। हिजो बेलुका मैले देखिरहेको थिएँ कता कता टिकटकतिर भाइरल भइरहेछ। मेरो एउटा इच्छा भने हाम्रो प्रधानमन्त्रीलाई जुत्ताले हान्ने हो हजुर, मेरो जिन्दगीको चाहना त्यति हो भनेर हात जोड्दै थिएँ। मेरो जनता त्यतिसम्म रुष्ट भइसकेका छन्। त्यही जनतालाई जुत्ताले हान्छु भन्ने जनतालाई होइन हजुर मैले जुत्ताले हान्छु त भनेको थिएँ हजुर, तर होइन रहेछ, मैले त गल्ती पो सोचेको रहेछु त होइन, आखिरमा यस्तो यस्तो रहेछ नि भनेर त्यो उहाँहरूलाई कन्भिन्स गर्न किन नसकेका क्या? यो एमसिसीको कुरा पनि त्यही त हो नि, यही एमसिसीकै लागि जुत्ताले हान्छु मैले जानेको छ भनेर भने हो नि त। जनतालाई कन्भिन्स गर्नु पऱ्यो, जनतालाई सूचित गरिदिनु पऱ्यो, एमसिसी यो कारणले ठिक हो अथवा यो कारणले बेठिक हो भनिदिनु पऱ्यो। जनता सडकमा आउँदैनन्, जनता सडकमा आउँदैनन् चाहिँ नि आएर बोल्ने कराउने अथवा चाहिँ उनीहरूको विरुद्ध नाराबाजी लाउने गर्दै गर्दैनन् नि होइन। त्यही भएर चाहिँ हिजोको चाहिँ तपाईँले अघि नै भन्नुभयो, तपाईँलाई पिटियो, तपाईँ लगायत अरूलाई पनि त्यहाँ चाहिँ भनौँ कति
म त्यो प्रश्नतिर आउँदै थिएँ विनय सर, जुन रूपमा तपाईँ बेवारिसी लास जलाउने व्यक्ति एकाएक सडकमा हिजो एकदमै तपाईँमाथि लट्ठी प्रहार भएको, एकदमै खुट्टा पनि तपाईँलाई के हो एक खुट्टाले हिँडिराख्नु भएको थियो, अलिक खिच्च खुच्च गरिराख्नु भएको थियो हो, हिजो त्यो किसिमको व्यवहार गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हो एकदम अहिले पनि मैले औषधि खाएको होइन, एकदम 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 मन दुख्यो। तपाईँले यो प्रश्न अघि मैले यसको प्रश्नको उत्तर पनि दिन बिचमा छुटेछु होइन। तपाईँ त्यो सडकमा बसेर नि लास पोल्ने व्यक्ति होइन, तपाईँ सडकमा किन देख्नु पऱ्यो, हामी तपाईँलाई किन प्रहरीको पिटाइ खानु पऱ्यो भन्ने खालको कुरा तपाईँको प्रश्न एकदम सठिक थियो। अब म भनौँ न, म एउटा साधारण व्यक्ति, म अरूले अरूलाई पिट्या पनि हेर्न सक्दिनँ, गाली गरे पनि हेर्न सक्दिनँ होइन। र हिजो चाहिँ नि त्यो बेलामा पनि मैले चाहिँ अरूलाई पिट्न गएको पनि होइन, त्यहाँ ढुङ्गा हान्न गएको पनि होइन, के पनि एउटा आम नागरिक, एउटा आम युवा, एउटा युवाको प्रतिनिधित्व मात्रै गर्न गएको थिएँ म। र व्यवहारिक मेरो चाहिँ जुन संस्था छ व्यवहारिक व्यवस्थापन, त्यो संस्थाको म केन्द्रीय अध्यक्ष भएको हिसाबले म यो संस्थाको चाहिँ नि यो व्यवहारिकहरूको प्रतिनिधित्व गर्न गएको हुँ। किनकि मैले काम गर्ने त व्यवहारिकहरूको लागि हो नि, व्यवहारिक मान्छे सडकमा भेट्न नपरोस्, बेसाराहरू अथवा भोका नाङ्गा मान्छेहरू चाहिँ सडकमा नआउन्, अथवा चाहिँ ती बेसारा व्यवहारिकहरू चाहिँ बेसारा व्यवहारिक भनेर सडकमै मर्न नपरोस् र भोकै बस्नु नपरोस्, नाङ्गै बस्नु नपरोस् भन्ने चाहना हो। भोलि त्यही एमसिसी आइदियो भनेदेखि त भोलि त्यो एमसिसीभन्दा अर्को खतरा कुरो भोलि यही नेताले ल्याउने हुन्। एमसिसी जस्तो चिज त पास गऱ्यौँ, जनता सडकमा कराउँदा कराउँदै त हामीले चाहिँ नि पेलेरै गरायौँ भनेदेखि अरू भनेको के हो र भनेर फेरि उनीहरूको हौसला बढ्छ। एमसिसीलाई पनि पास गर्न नदिन यदि पास गर्नुपर्छ भनेदेखि के हिसाबले पास गर्ने, किन पास गर्ने, जनताले सुख चाहिँ भनौँ न अथवा जनताले अथवा त्यही सडकमा बसेका बेसारा व्यापारी जनताले चाहिँ नि के हित पाउँछन् त, के खुसी पाउँछन् त, के उनीहरूको लागि चाहिँ नि उपलब्धि के हुन्छ त, त्यो बुझाइदियो नि त भनेर चाहिँ मेरो माग त्यो थियो क्या होइन।
हजुर।
र भोलि देशै नरहेदेखि होइन, भोलि हामी नै हामी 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 भाइ भाइ हामी हामी चाहिँ एउटा नेपाली नेपालीमै चाहिँ झगडा द्वन्द्वको सिर्जना। हेर्नुहोस् त, भोलि एमसिसी आइदियो भनेदेखि मैले तपाईँलाई भनेँ नि आर्थिक त ड्रामाटिक चेन्ज हुन्छ है। यहाँ भनौँ न एउटा चाहिँ नि एक बोरा चामलको चाहिँ 1500 1600 पाइन्छ भनेदेखि भोलि त्यो चिज हुँदै आउने बित्तिकै त्यो हुने होइन, एक वर्ष लाग्ला, बिस्तारै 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 हुँदाखेरि आर्थिक सङ्कट आउन थाल्छ। मैले भनेँ नि 1500मा पाइने चिज तपाईँको 4000 5000 तिर्नुपर्छ, 4-5 हजार 8-10 हजारमा पाइने चिजलाई 50,000 तिर्नुपर्छ। यही हो क्या हाम्रो चाहिँ यो हाम्रो भूमिलाई प्रयोग गरिदिने, हाम्रो नेपाल चाहिँ ठगियो कहाँनिर यो एमसिसीको केसमा भनेदेखि भूगोल, नेपाल चाहिँ नि यस्तो भूगोलमा पर्थ्यो कि एकापट्टि इन्डिया भइदियो, एकापट्टि चाहिँ चिन भइदियो क्या होइन।
हजुर।
अनि अमेरिकाको टार्गेट चाहिँ त्यो इन्डिया र चिन, अनि कहाँ बसेर हान्ने त भनेपछि अमेरिकामा बसेर सकेन, अनि नेपालतिर जाउँ, नेपाललाई ठगौँ, नेपाललाई चाहिँ त्यहाँ भूमि प्रयोग गरौँ, नेपालमा बसेर अनि त्यसपछि त्यहाँबाट चाहिँ नि अनि चलखेल कहाँ गर्ने त, नेपालमा बसेर चलखेल गर्ने यिनीहरूले कि चाइना र इन्डियालाई चाहिँ त्यहाँ बसेर चाहिँ गरौँ चलखेल भनेर सोच चाहिँ नि यो एमसिसीको चाहिँ रणनीति नभएदेखि ए लिन्न बाबा भन्दाखेरि हामीले लिनै पर्छ, तैँले नलिएदेखि हामी यो गर्छौँ, यो हुन दिँदैनौँ, त्यो हुन दिँदैनौँ, यो गर्छौँ होइन। अब यतिसम्म पनि भन्न बेर छैन कि तिमीहरूको नेपाली जति चाहिँ तैँले यो एमसिसीले पास गरेनस् भने अथवा चाहिँ भनौँ न हामीले पठाएको एमसिसी तैँले चाहिँ लिनस् भने तेरो नेपालका जति पनि हाम्रो अमेरिकामा आएर बसेका नेपालीहरू छन् सबैलाई हामी नेपाल फर्काइदिन्छौँ, विचार गर भन्नु पनि साँच्चीकै बेर लाउँदैन।
भन्नु पनि बेर लाग्दैन।
अब जसरी पनि लाग्नै पर्छ, दिनै पर्छ र हाम्रो नेपालका नेताहरूले स्वीकार गर्नै पर्छ भन्नेमा ऊ पुगिसकेको छ। अब एउटा त्यस्तो लिडर चाहिएको छ जसले चाइनाको चाहिँ भनौँ न पक्ष लिएर चाहिँ अमेरिकासँग वार गर्न सकोस् क्या, एउटा चाहिँ भनौँ न अमेरिकाको विरुद्धमा बोल्न सकोस्।
हजुर। हजुर, बिनय सर, तपाईँलाई थाहा छ हिजो तपाईँ लगभग हिरासत पनि बस्नुभयो, कति 5 घन्टा जति बस्नुभयो, अनि हिरासत बसाइ तपाईँलाई त्यो किसिमको कुटपिट त गरेन नि पछि पक्राउ गरेपछि?
5 घन्टा जति भएन, त्यसपछि चाहिँ भएन होइन।
हजुर, 5 घन्टापछि छोडियो होइन?
अब हेरेको मजासँग
कतिजना बस्नु भएको थियो तपाईँहरू हिरासतमा, कतिजना?
हामीलाई त बानेश्वर लग्यो हो,
हजुर,
त्यहाँभित्र ल्याउँदै छोड्दै फेरि आउँदै गर्दाखेरि बिचमा हामी छोड्दाखेरि चाहिँ नि 70-72 जनाको लगभग हाराहारी 70-72 जना हामी होइन।
70-72 जना हुनुहुन्थ्यो भित्र? हजुर,
यसमा चाहिँ नि म पनि यो पहिलोपटक मेरो अनुभव होइन, एउटा चाहिँ देश र जनताको लागि बोल्दाखेरि होइन गएर चाहिँ प्रहरीको घेराबन्दीमा परेर ज्याजती सहेर खेपेर प्रहरीको लाठी खाएर म चाहिँ नि प्रहरीको
हिजो बिनय सर तपाईँको खुट्टामा चप्पल पनि थिएन के हो? चप्पल पनि?
होइन त्यो जुत्ता थियो, त्यो पिट्न चाहिँ नराम्रोसँग पिट्या हुन्। अहिले पनि निल लामो मैले देखाउनु मिल्ने भएदेखि म ठ्याक्कै देखाइदिन्छु तपाईँलाई।
हजुर,
फिलामा तिक्रामा टाउकोमा र टाउकोमा त्यो लट्ठी लागिसकेपछि म गाडीबाट खस्या हो। त्यो त मलाई पहिला पिट्नेसम्म पिटिसकेपछि हेमराज हो यतापट्टि चाहिँ अब त्यही त म त्यही भन्दै थिएँ तपाईँलाई, हेमराज हामी सँगसँगै थियौँ अनि उतापट्टि हामी चाहिँ त्यो घेरा तोड्नको लागि अगाडि थियौँ र अरू साथीहरूले चाहिँ ढुङ्गा मुढा गर्दै थिए, त्यो प्रहरीको चाहिँ त्यो के अरे भनौँ न के के चिजहरू चाहिँ लिएर आएर चाहिँ यतातिर गर्दै थिए।
हेमराज थापालाई पिटिसकेपछि तपाईँलाई होइन? हजुर,
म चाहिँ यतिसम्म नगर साथी हो, यो गर्नु हुँदैन होइन, गाडी अगाडि बढ्नुपर्छ, अब यो नगर। म चाहिँ तिनीहरूलाई सम्झाउने पक्षमा थिएँ, म त्यो नगर भन्दै थिएँ, त्यहाँ ढुङ्गा सुङ्गाले हानिरहेको थिएँ, त्यो ढुङ्गा सुङ्गामा नहान भनिरहेको थिएँ होइन। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै पछिबाट 81 प्रहरीले चाहिँ नि भरेर आइहाल्यो होइन। उताबाट चाहिँ प्रहरीले मात्रै जनपथले मात्रै नसकेर सशस्त्र प्रहरी पनि त्यहाँ ल्याइएको थियो होइन पछि। अनि 81 चाहिँ त्यो ऊ भयो। अनि हाम्रो त्यहाँ आन्दोलनमा आएका अरू साथीहरू भाग्दै तलतिर गए होइन, त्यो कतिलाई ती सडकमा लडाएर पिट्न थाले। म चाहिँ अनि हेमराजको माथि चाहिँ नि त्यहाँ भनौँ न उता माथि गाडीमा थियो, अनि गाडीमा बसेर बोल्दै थियो। अनि अब पक्कै यसलाई चाहिँ हान्छन्। अनि गाडीमा हाम्रो चाहिँ पूजा विश्वकर्मा पनि त्यही हुनुहुन्थ्यो, हामी श्रीमान श्रीमतीसँग थियौँ, अनि अरू पनि साथीहरू हुनुहुन्थ्यो। अनि म चाहिँ नि अब आफ्नो श्रीमतीको नि माया, फेरि एक त अभियन्ताको नि माया, फेरि त्यहाँ हाम्रो चाहिँ के हेमराज पनि थिएछ। म चाहिँ हतपत गाडीमा उक्लिन खोजेको थिएँ, त्यहाँ आएर मलाई पिट्या हो। अनि हेमराजलाई अगाडिपट्टि पिटिसकेपछि हेमराज ढलेको छ त्यहाँनिर, 3 मिनट 4 मिनट त फेन्ट भएको छ हेमराज होइन। उसले त्यसपछिबाट हाम्रो पूजाहरू अथवा अरू अभियन्ता साथीहरूले उसलाई चाहिँ पानी सानी छर्केर ठिक भएर त्यही उसलाई अगाडिपट्टि पिटेपछि म चाहिँ अगाडि गाडीमा माथि पुग्न चढ्न खोज्दाखेरि अनि मलाई पिटेका हुन्। मलाई पनि एकदम अब भनौँ न त्यहाँ पिट्नुसम्म पिटिसकेपछि अनि म हिँड्न खुट्टा टेक्न सकेको थिएन। अनि तान्दै लगेर 2 जना कि 3 जना कतिजना प्रहरी हुनुहुन्थ्यो, उहाँले लगेर अनि फेरि प्रहरीको भ्यानमा हाल्दाखेरि पनि त्यहाँ मलाई त्यहाँ अरू अरू आउनुभयो होइन, के देख्नुभयो म माथि, अब मैले त चिन्दिनँ उहाँहरूलाई, तर म दोष प्रहरीलाई दिन्न, कहिले पनि म दोष छैन उहाँहरूलाई दिन्न। उहाँले जे गर्नुभयो उहाँले आफ्नो आदेशको पालना गर्नुभएको हो। यो प्रहरीको ज्याजती भयो, प्रहरीले दमन गर्यो भनेर भन्ने खालको साथी पनि भए। प्रहरीले जे आदेश पायो बिचरा उसले त्यही गर्यो।
आदेश दिने नेतालाई पो हामीले भन्नु पऱ्यो त, आदेश दिने नेताको घर पो घेर्नु पऱ्यो त। जसले आदेश दियो, चाहे त्यो गृहमन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो स्वास्थ्य मन्त्री होस्, चाहे त्यो जुनसुकै सडक मन्त्री होस्, चाहे त्यो जेसुकै मन्त्री होस्, चाहे त्यो अर्थमन्त्री होस्, चाहे जेसुकै होस्, त्यो आदेश दिने मन्त्री हो नि त त्यो नेता, होइन? त्यो पनि हिजोको दिनमा आन्दोलन गर्न जाँदाखेरि त्यसै गरी खालि चप्पल लगाएर चाहिँ आन्दोलन गरेरै त्यहाँसम्म पुग्यो हो, होइन? आन्दोलन गर्दाखेरि कति गाह्रो हुन्छ र देश बनाउँछु भनेर भन्दाखेरि आफ्नो आवाज सम्बन्धित निकायसम्म चाहिँ नि पुऱ्याउनु पर्दाखेरिको पीडा त्यो नेतालाई राम्रोसँग थाहा छ नि त। अनि उसले चाहिँ एकैचोटि चाहिँ आन्दोलन हान्दै, खुट्टामा हान्दै, टाउको फुटाइदिए, लाठीचार्ज गर्दै, भगाइदिए, सबै दमन गर्दै भनेर चाहिँ नि त्यसरी चाहिँ नि यो भनौँ न आदेश दिनुको सट्टा होइन, आफै आएर अथवा टिभीबाट हुन्छ अथवा सञ्जालबाट हुन्छ अथवा केहीबाट यो यो कारणले ठिक छ है जनताहरू, हामी तपाईँहरूसँग बसेर सोधेर तपाईँको चित्त बुझाएर पास गर्ने अथवा चाहिँ पास नगर्ने भन्ने तपाईँसँगै सोध्छौँ, जनताको माझमा हामी आउँछौँ, हामीलाई समय दिनुहोस् भनेर भन्न किन नसक्या, होइन?
हजुर विनय सर, अब यो त हिजोको जुन रूपमा आन्दोलन गर्नुभयो यो त ठिक छ, तर अब एमसिसी पास भयो भने योभन्दा अझै बृहत आन्दोलन हुन्छ कि अब यत्तिकैमा तपाईँहरू छोड्नुहुन्छ?
पास त हुँदैन, कहाँ छोड्ने त कुरा हुँदैन। नेपाली नागरिक हो होइन, म नागरिकको हिसाबले ट्रेलर भनेर अब हामीभन्दा अग्रज हुनुहुन्छ, मभन्दा बौद्धिक एकदम स्पष्ट वक्ताहरू हुनुहुन्छ, हेमराज थापा, हाम्रो ज्वालासुन्दर दिदीहरू, अरू अरू धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
यो ट्रेलर मात्रै हो त्यसो भए।
किन देशको लागि गर्नुपर्छ, सडकबाट आन्दोलन गर्नुपर्छ र किनकि सडकबाट आन्दोलन गरेर देश नै आमूल एउटा परिवर्तन भएका उदाहरणहरू विगतमा धेरै छन्।
हजुर, त्यसो भए अब बृहत आन्दोलन छ अझै।
46 सालको आन्दोलन, 62-33 सालको आन्दोलन। म त यस्तो, म नागरिक पास भयो भने होइन, पासै गर्नु दिनु भएन, भयो भने तिर नलाग्नुहोस् नि तपाईँ, कहाँ भयो पास त नेम्सी होइन, पास गर्न दिनुहुन्न भनेर हामी पास गर्न, हामी जनता हौँ, जनताले पास गर्न दिने अथवा नदिने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर जनता सुनिश्चित हुनु पऱ्यो क्या, जनता विश्वस्त हुनु पऱ्यो कि पास गर्ने बेलादेखि नै यो यो कारणले पास भयो भनेदेखि चाहिँ नि जनताले अथवा नेपालले यति सुविधा पाउँछ, जनताहरूलाई यति चाहिँ एउटा राम्रो हुन्छ, हाम्रो देशको विकास यसरी हुन्छ पास भयो भने भनेर जनतालाई पारदर्शी छर्लङ्गै पारिदिनु पऱ्यो होइन।
एमसिसी पास भयो भने पास गर्नै दिनुहुन्न तपाईँहरू।
अनि त्यसपछि जनताले ए हो रहेछ नि त भन्ने विश्वास गरे र उनीहरूले चाहिँ भनौँ न नेताहरूले विश्वास दिलाउन सकेर जनताले विश्वास गरे भनेदेखि पास गर्दा के फरक पऱ्यो र होइन। तर उनीहरूले नेतालाई आफैलाई थाहा छ नि, उनीहरूले त्यति गर्न सक्ने भए राम्रो हुने भए उहिले पास गर्न सक्थे। यो कुरा भएकै 1.5 वर्ष जस्तो भइसक्यो नि, 1.5 वर्ष अगाडि उनीहरूले पास गर्न सक्थे। भनेपछि एमसिसीभित्र केही न केही कमी कमजोरी छ, स्वार्थ छ, खोट छ होइन। र एमसिसी यदि पारित भइसकेपछि नेताहरू आफ्ना परिवारसहित उनीहरू पनि बाहिर जान पर्ला, अथवा हाम्रो चाहिँ यहाँ के अरे नेपालमै बस्ने धेरै नेपालीहरूलाई पनि एकदम भनौँ न त्यो नि दुःख कष्ट झेल्नुपर्छ भन्ने थाहा पाएर नै उनीहरूले चाहिँ जनता सामु आउन नचाहेका हुन् अथवा जनता सामु आउन नसकेका हुन् होइन।
हजुर,
त्यही भएर चाहिँ नि यो एमसिसी आन्दोलन भन्दाखेरि नि अझ पनि अग्रज हुनुहुन्छ, अग्रजहरू मैले भने नि नामै लिएँ होइन, दिग्गज दिग्गज बौद्धिक बौद्धिक व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरू सडकबाट आन्दोलन गरेर राज्यलाई अथवा चाहिँ नि एउटा चाहिँ यो सत्तालाई चाहिँ नि हामीले चाहिँ एउटा भनौँ न काउन्टर दिनुपर्छ र ध्यान त्यहाँसम्म पुऱ्याउनुपर्छ र देशमा अनियमितता हुन दिनु हुँदैन भन्ने खालका धेरै हुनुहुन्छ नि। मैले भने नि अब हेमराज थापै भयो, झोला दिदी भइन्, पुण्य गौतम दाईहरू हुनुभयो होइन। मलाई साँच्चीकै हाम्रो के अरे पुण्य गौतम दाई तपाईँकै मिडियाबाट भन्छु म, एकदम बौद्धिक लाग्छ, लजिकल लाग्छ, देशको लागि केही गर्न सक्ने युवा हो होइन। भनेपछि यस्ता यस्ता खालका अरू धेरै हुनुहुन्छ, फेरि मैले उहाँहरूको मात्रै नाम फाट्टै आइहालेर भने हो, अरू धेरै युवाहरू हुनुहुन्छ, तपाईँहरू जस्ता मिडियाका साथीहरू हुनुहुन्छ होइन। सबैजना एकजुट भएर चाहिँ तपाईँहरू पनि भनौँ न यो खबरदारीको लागि चाहिँ लागिरहनु भएको छ। भनेपछि यो एमसिसी पास भयो भने भन्ने कुरो नगर्नुहोस्, एमसिसी पास नहुनको लागि के गर्नुपर्छ, यदि हुनको लागि यदि हुन्छ भनेदेखि जनताले
खबरदारी चाहिँ गर्छन्।
एउटा प्रत्याभूति पाउनु पऱ्यो कि यति राम्रो हुँदो रहेछ किन नगर्ने भन्ने चाहिँ नि नेताहरूले उनीहरूलाई चाहिँ नि एउटा चाहिँ प्रत्याभूति दिनु पाउनुपर्छ।
हस्, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ विनय सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब हेरिराख्नु भएको दर्शकलाई म त्यही विनयजङ बस्नेत हुँ। सडकमा विभिन्न तरिकाबाट देख्नुहुन्छ होइन। अब हिजो चाहिँ नि, हिजो अस्ति अब तपाईँले आन्दोलन गरिरहेको त्यो एउटा एमसिसीको विरोधमा गइरहेको पनि देख्नुभयो होला। नागरिक हुँ, नागरिकको प्रतिनिधित्व मात्रै गर्न गएको थिएँ। तर हिजो चाहिँ तपाईँले एउटा प्रश्न सोध्नु भएन, म भित्र चाहिँ नि हिरासतमा बस्दाखेरि पनि सिपी गजुरेल एउटा पूर्व पुरानो नाम सुनिरहेको डरलाग्दो नेतासँग बसेको थिएँ होइन, चिया खाइयो उहाँसँग। अनि त्यही भएर उहाँको फेरि चाहिँ एकदम शालीनता पनि देखेँ मैले हाम्रो सिपी गजुरेलको होइन। उहाँले पनि राम्रैसँग कुरा गर्नुभयो, देश जनताको लागि बडा चिन्तित हुनुहुँदो रहेछ उहाँ होइन। अनि त्यसपछि अब जे होस्, अब यही हो, अब मिठा कुरा चिप्ला कुरा मात्रै गरेर जहिले पनि जनता झुक्क्याउने काम नगरौँ। र अभियन्ता साथीहरू पनि कतिजना साथीहरू हुनुहुन्छ होइन, आफ्नै एउटा व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि त्यो पावरवाला चस्मा लगाएर आएर चाहिँ ए केटा आओ केटा हो हाना केटा हो मात्रै भन्दा हुँदैन होइन। किनकि लिड गर्न सक्ने व्यक्तिले, लिडर भनेको त्यो व्यक्ति हो जसले चाहिँ आफू सक्षम हुँदाहुँदै पनि अरूलाई अगाडि सार्छ, तिमीहरू गर यसरी गर भनेर सल्लाह माग्छ होइन। सबैजनासँग सल्लाह लिएर म मात्रै ज्ञाता होइन, सबैजनासँग सल्लाह लिएर सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरू धेरै जनताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, अब अन्यथा नलिदिनु होला, किनकि अब यो एमसिसी एउटा राष्ट्रघाती सम्झौता भनेर चाहिँ सबैतिर थाहा पाइसकेका छौँ। र चाहिँ यसको लागि देश र जनताको लागि, राष्ट्रको, मैले अघि नै भने, राष्ट्रको लागि एक दिन चाहिँ हामीले छुट्याउनै पर्यो, एक दिन राष्ट्रको लागि।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।